नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र आज दिव्यवाणीमा स्टेट सेलेक्सन र्‍यापिड चेस टुर्नामेन्ट यहाँ सम्पन्न हुन गइरहेको छ र यहाँनिर तीनटा क्याटेगोरीमा यस टुर्नामेन्ट हुनेछ भने यहाँनिर 50जना जति है यहाँनिर विद्यार्थीहरूले भाग लिनेछन् र तपाईँहरूलाई मैले यहाँको आज दृश्य अवलोकन गराउन भनेर लिएर आएकी छु भने यहाँ टुर्नामेन्टको अन्तसम्म हामी रहनेछ अनि को को विजय हुनेछ त्यसको पनि हामी जानकारी दिनेछौँ।
प्रतिस्पर्धी हुनुहुने सबै हाम्रा भाइ बहिनीहरूलाई हाम्रो सम्पूर्ण मुखबन कामसुरु ट्रस्टका टोलीबाट तपाईँहरूलाई म हार्दिक अभिनन्दन टक्राउन चाहे। सर्वप्रथम आज हामी यहाँ यस सभामा, यस सभागृहमा सम्पन्न भएको यस प्रतिस्पर्धामा जतिले पनि भाग लिनुभएको थियो उहाँहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ, किनकि चेस यस्तो एउटा यो विधा हो जो भारतवर्षमा पहिलादेखि नै विश्वनाथन आनन्दको समयदेखि नै हामीले ग्रान्ड मास्टर्सहरू निकाल्न सकेका छौँ। हालैमा तपाईँहरूले देख्नुभयो भने अहिले वर्ल्ड ऱ्याङ्किङ्समा हाम्रो टप 20मा इन्डियाबाट नियरली 4जना खेलाडीहरू पनि टप 20मा छ है। यो एउटा इतिहास नै हामीले रचेका छौँ। र मलाई पहिलो जुन चाहिँ आरकेएसपीमा पनि चेस प्रतिस्पर्धा भएको थियो।
Unofficial category Avantika
तपाईँको state selection rapid chess tournament 2024 यो गोर्खा हिल चेस एसोसिएसनको, दार्जीलिङ गोर्खा हिल चेस एसोसिएसनको तत्त्वावधानमा भएको छ। र यसमा हाम्रो तपाईँको विशेष गरिकन कतिवटा क्याटेगोरी वाइज हामीले टुर्नामेन्ट गरेको र त्यसमा चाहिँ तपाईँको त्यो क्याटेगोरिजमा दुई दुईजना जो सेलेक्ट भएर जान्छ त्यो चाहिँ हाम्रो दार्जिलिङ रिप्रेजेन्ट गर्छ स्टेट च्याम्पियनसिपको लागि। त्यसको लागि स्टेट च्याम्पियनसिपको लागि हामीलाई अलरेडी एप्रुभल लेटर सारा बङ्गला दाबा संस्थाले, जो चाहिँ अहिले मदर बडी हो वेस्ट बेङ्गालको, र उहाँहरूले प्रदान गर्नुभएको छ र त्यही आधारमा चाहिँ हामीले टुर्नामेन्ट गरेको। र यसमा आज खेल राम्रो भयो। टोटल तपाईँको 46 पार्टिसिपेन्ट थियो र त्यसमा अन्तमा हामीले यो क्याटेगोरी वाइजको कतिवटा अब तपाईँको फर्स्ट सेकेन्ड, विशेष गरिकन फर्स्ट सेकेन्ड मात्रै भयो, यसमा प्राइज मनी थिएन र ट्रफी नै प्रदान गरेको थियो। र यो तपाईँको क्याटेगोरी वाइजमा चाहिँ फर्स्ट सेकेन्ड को को भयो, यहाँ हाम्रो भाइ, मेरो भाइस प्रेसिडेन्ट श्री रञ्जन रुम्बाज्यूले भन्नुहुन्छ।
सम्पूर्णमा र विशेष आजको यस स्टेट वेस्ट बेङ्गाल स्टेट कम्पिटिसनको निम्ति सेलेक्सनको निम्ति जिल्ला स्तरबाट नानीहरूलाई सेलेक्सन गरेर पठाउने जुन चाहिँ कार्यक्रम भयो, यसमा हाम्रा थुप्रै क्याटेगोरी थियो जुन चाहिँ सारा बङ्गला दावा संसदको अन्तर्गतमा उहाँहरूले जुन जुन क्याटेगोरी भन्नुभएको थियो त्यही क्याटेगोरीको खेला खेलायौँ। तर हाम्रो यो एप्रुभल चाहिँ अलिकति ढिलो भएको कारणले कतिपय स्टेटको च्याम्पियनसिप चाहिँ भइसकेको छ, अन्डर जस्तै अन्डर तपाईँको 15 या 17 कति क्याटेगोरीको गेम अलरेडी सकिसकेको छ स्टेटको, तथापि हामीले उब्रेका जति पनि क्याटेगोरीहरू छौँ उहाँहरूलाई चाहिँ स्टेटमा जाने एउटा सुअवसर प्रदान गरौँ भनेर हामीले यसको निम्ति बङ्गालसँग पत्राचार गरेर हामीले कोसिस गर्दा अन्तमा हामीलाई एप्रुभल मिल्यो। किनभने हाम्रो दार्जिलिङको जुन चाहिँ सेलेक्सन थियो दार्जिलिङ डिस्ट्रिक्टको, त्यो सिलगढीबाट अलरेडी भइसकेको थियो। तर हामीले एउटा गोर्खा हिल जुन चाहिँ चेस एसोसिएसन छ, यो गोर्खाहरूको जुन चाहिँ जिटी एरिया भनौँ, दार्जिलिङ डिस्ट्रिक्टको जिटी एरियाको अलग्गै एउटा हाम्रो सांस्कृतिक साथै थुप्रै कुराहरू हाम्रो नमिल्ने भएकोले गर्दा हामी एउटा एडमिनिस्ट्रेसनको हिसाबमा पनि पोलिटिकल हिसाबमा पनि अलग्गै भएको हाम्रो निम्ति अलग्गै कोटा हुनुपर्छ भनेर हामीले यो आवाज उठायौँ राज्यमा। त्यस अन्तर्गत उहाँहरूले हामीलाई यो कोटा दिएर चाहिँ हामीले फेरि यो टुर्नामेन्ट लेटली हामीले गर्नुपऱ्यो, किनभने अलरेडी सिलगढीबाट भइसकेको थियो। र यो प्रथमचोटि यो स्टेट सेलेक्सन हामीले गराइरहेको छौँ गोर्खा हिल चेस एसोसिएसन अन्तर्गत। त्यस अन्तर्गतमा हाम्रा ओपन क्याटेगोरीमा फिरोज थामी र हाम्रा पासाङ शेर्पा सेलेक्ट हुनुभएको छ र अन्डर 17 क्याटेगोरीमा दिपेश गुप्ता र अर्चित छेत्री सेलेक्ट हुनुभएको छ। त्यसरी नै अन्डर 15 क्याटेगोरीमा नोरसाङ तामाङ, आकाङ्क शङ्खा, अन्डर 13 क्याटेगोरीमा लेनदीप गुरुङ, बिहान मगर थापा र अन्डर 11 क्याटेगोरीमा सुशान्त राणा, इग्मी मुखिया, अन्डर 9 क्याटेगोरीमा अभय ठाकुर, यिनीहरू सेलेक्ट भएका छन् र अन्डर 7 क्याटेगोरीमा आदर्श ठाकुर सेलेक्ट हुनुभएको छ। र यो एक्चुली यो हामीले जुन चाहिँ क्याटेगोरी छ, यो एभ्री क्याटेगोरीमा दुई दुईवटा पोस्ट हामीले दुईवटा गर्ल्स दुईवटा बोइज हामीले कोटा पाएका थियौँ। तर यहाँ दार्जिलिङ हिल्समा चाहिँ हाम्रो प्लेयर नभएको कारणले गर्ल्सको चाहिँ कतिपय कोटाहरू खाली नै गएको छ र त्यसले गर्दा यही नानीहरूलाई चाहिँ अब हामीले आगामी दिनमा जुन चाहिँ स्टेट कम्पिटिसन त्यसमा हामी पठाउने अब हामी जमर्को गर्नेछौँ।
त्यो स्टेट लेभल कम्पिटिसन चाहिँ कहिले हुनेवाला छ या?
यो स्टेट कम्पिटिसन चाहिँ सबैको डेट फिक्स भइसकेको छैन, यो टेन्टेटिभ डेट चाहिँ फिक्स भएको छ र कतिपय टुर्नामेन्ट चाहिँ हाम्रो सकिसक्यो। यहाँहरूलाई अहिले अगावै मैले भने कतिवटा टुर्नामेन्ट हाम्रो ढिलो एप्रुभल भएकोले गर्दा सक्यो, तर अब आउने वर्षदेखि चाहिँ हामी यसलाई एकदमै राम्रो प्रकारले गर्ने, किनकि यो फर्स्ट एप्रुभल भयो र ढिलो पनि आयो। अब 25देखि चाहिँ हाम्रो कन्टिन्यू त्यो एप्रुभलले चल्छ, त्यसले गर्दा अब 25देखि चाहिँ हामी एकदमै राम्रो प्रकारले गर्ने हाम्रो विचार छ। र यसपटक चाहिँ हाम्रो अलिकति ढिलो भयो एप्रुभल फर्स्ट टाइम भएकोले गर्दा र कतिपय यो डेट चाहिँ बिचमा हामीलाई सारा बङ्गालले कम्युनिकेट गर्नुहुन्छ हाम्रो एसोसिएसनलाई अफिसियल्ली, र हामी त्यो अनुसार नानीहरूलाई इन्फर्मेसन गरेर उहाँहरू चाहिँ स्टेट सेलेक्सनमा जानुहुनेछ।
हजुर, उहाँहरू स्टेट लेभल सेलेक्सनमा जति पनि जानुभएको छ उहाँहरूलाई तपाईँहरूले फर्दर अब आज सकेपछि उपरान्त चाहिँ ट्रेनिङहरू के दिनुहुन्छ या त तपाईँहरूले क्लासेसहरू कस्तो प्रकारले गराउनुहुन्छ, त्यो म्यानेजमेन्ट छ?
त्यस्तो हाम्रो म्यानेजमेन्ट गोर्खा हिल्स एसोसिएसनको आफ्नै
अफिस त छैन।
कन्ट्रोलमा त्यस्तो आफ्नै उसमा केही गरेको छैनौँ हामीले, तर नानीहरूले आफै नै उनीहरूले कोच लिएर अहिले अनलाइनले पनि सिकिरहेका छन् नानीहरूले, र हामी त्यो कोसिस गरिरहेको छौँ। अलिकति चेसको हाम्रो जुन चाहिँ एउटा कम्युनिटी डेभलपमेन्ट गर्ने चाहिँ हामी कोसिस गरिरहेको छौँ, तर हाम्रो जुन चाहिँ चेस एसोसिएसन छ, चेस एसोसिएसन अलिकति हाम्रो सङ्गठन त्यति स्ट्रङ रूपमा अहिले हामीले इस्टाब्लिस गर्न सकेको छैनौँ। हामी चेसको बढोत्तरीको निम्ति काम गरिरहेको छौँ। हाम्रा मेम्बरहरू पनि थोरै हुनुहुन्छ, 4-5 जना, र सबै आफ्नो आफ्नो व्यक्तिगत जीवनमा उनीहरू व्यस्त छन्, व्यक्तिगत कार्यक्रम जे पनि गर्नै पर्यो, त्यसले गर्दा।
आज जति पनि स्टुडेन्टहरू आउनुभयो 46 एबभ थियो भन्नुहुँदै थियो है तपाईँले, 46 जना
हजुर,
46।
थियो है। उहाँहरूमा इन्ट्रेस्ट छ जुन चाहिँ छ आएर यहाँनिर कम्पिटिसनमा पार्टिसिपेट गर्ने या त अझै इन्ट्रेस्ट फर्दर अब उहाँहरूलाई यस्तो हुनुपर्ने क्लासेसहरू हुनुपर्ने छ जस्तो तपाईँलाई कतिको लाग्छ अनि यसमा कस्तो खालको पहल गरिदियोस् जस्तो लाग्छ लोकल गभर्मेन्ट?
अवश्य नै उहाँहरूले त क्लासको निम्ति हामीलाई धेरै नै भन्छन्, प्यारेन्ट्सहरूले पनि क्लास गरिदिने भन्छन्, तर कतिपय हाम्रो पनि कतिपय कन्सटेन्टहरू भएकोले गर्दा चाहिँ हामीले त्यो क्लासेस स्टार्ट गरिहाल्नु सकेको छैनौँ। जसरी तपाईँको सिलगढी, जलपाइगुडी धेरै नानीहरू नेसनल पनि गइसकेका छन्, किन त्यहाँनिर एउटा कोचिङ सेन्टर छ, क्लास छ फर्मल रूपमा, तर हामीले त्यस्तो प्रकारको क्लास गर्ने जुन चाहिँ हामी कोसिस एकदमै गरिरहेको छौँ, तर हाम्रो कतिपय बाधा व्यवधानहरू छ, त्यसले गर्दा चाहिँ हामीलाई असुविधा भएर हामी अहिले पनि सक्षम भएको छैनौँ। त्यो
लोकल गभर्मेन्टले यसलाई कस्तो प्रकारले
त्यसको तपाईँको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब विशेष गरिकन अब हाम्रो दार्जीलिङ गोर्खा हिल चेस एसोसिएसन 1995मा इस्टाब्लिस भएको हो है। र मेन कुरो चाहिँ के छ भने हाम्रो एसोसिएसनको कुनै आफ्नो अफिसै छैन है आजसम्म। तपाईँको अब हामीले कतिचोटि ट्राई गऱ्यौँ, डिएमहरूलाई एप्लिकेसन दियौँ, अब यसमा तपाईँको कसैको रुचि छ जस्तो त मलाई लागेन। इभन हाम्रो तपाईँको मतलब के भन्नु अब नेतृत्व पोलिटिकल अब ऊहरू छ, त्यो पोलिटिकल कनेक्सन भएको भए चाहिँ सायद हुन्थ्यो होला है।
क्षेत्रीय प्रशासन?
अब सौभाग्यवश त्यो हाम्रो छैन, हामी एउटा साधारण दार्जिलिङकै रैथानेहरू हो है। र हामीले चाहिँ अब हाम्रो यो दार्जिलिङ चेस गोर्खा हिल चेस मेन चाहिँ तपाईँको हाम्रो उयो चाहिँ मेन मतलब के छ भन्दाखेरि चाहिँ हामी यहाँको नानीहरूलाई चाहिँ एउटा राम्रो गरौँ, राम्रो उ गरौँ भन्ने चाहिँ एउटा त्यो चेस विशेष गरिकन चेसमा है। र अब त्यसको लागि त इन्फ्रास्ट्रक्चर पनि चाहियो होइन, अफिस पनि हुनु पर्यो हो। र जस्तो फर इक्जाम्पल आज सिलगढीमा हेर्नुहोस्, जताभावी चेस त्यहाँनिर टुर्नामेन्ट भइरहेछ है। हिजो अस्ति हामी तपाईँको सिलगढीमा त्यहाँ सिलगढी म्युनिसिपल कर्पोरेसनको है चेयरम्यान गौतम देवले त्यहाँनिर पहिला एउटा सिबिआई कोर्ट खाली थियो है, दुई तल्ले खाली, उहाँले त्यहाँको नानीहरूको लागि त्यो जुन चाहिँ खाली भएको थियो, जुन चाहिँ बिल्डिङ थियो, त्यो तपाईँको त्यहाँनिर नानीहरूको चेस कोचिङ होस् भनेर सिलगढी चेस एसोसिएसनलाई उहाँहरूले दियो है। अब त्यो एउटा त्यो सोसाइटीको लागि त राम्रो हो होइन, तर हाम्रो उयसमा चाहिँ कसैको केही छैन। अब हामीले तपाईँको यसमा टुर्नामेन्ट गर्छौँ है, हाम्रो फन्डमा मतलब लिमिटेड फन्डमा हामी गर्छौँ है, फन्डको पनि प्रब्लम छ। अब कहीँबाट पनि कुनै प्रकारको हामीलाई डोनेसन छैन, केही छैन, आफ्नै बलबुतामा हामीले गर्नुपर्छ। र हिजो जस्तै फन्ड नहुँदाखेरि मैले यो चेस म र मेरो जेनरल सेक्रेटरी अटल सुब्बा मिलेर हामीले आफ्नै गोजीको ऊबाट आरकेएसपीमा टुर्नामेन्ट पनि गऱ्यौँ। अब त्यस्तो अगाडि पनि धेरै गऱ्यौँ। अब गोर्खा हिल्स यो टुर्नामेन्ट चाहिँ विशेष गरिकन अब यो चेसको लागि चाहिँ यो एउटा अलिकति ठुलो टुर्नामेन्ट हो र यसमा हाम्रो लिमिटेड फन्ड थियो है, त्यसले गर्दाखेरि चाहिँ त्यही लिमिटेड फन्डबाट चाहिँ हामीले यसलाई सञ्चालन गऱ्यौँ है। र अब के भन्नु है, अब दार्जिलिङको सबैले हामीलाई एउटा एन्करेज गरोस्, जसमा कि हामीलाई अफिसहरू हगि अफिसहरूको सुविधाहरू दियोस् होइन। त्यही हो कुरा चाहिँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।